सुरुमा त्यहाँ माथिपट्टि सुरुमा गणेश भगवानको फोटो दिएको हुन्छ है, फोटो देख्नुहुन्छ। अब गणेश भगवानको पूजा नगरिकन अरू भगवानको पूजापाठ हुँदैन, त्यही भएर पहिला गणेश भगवानको पूजा हुन्छ। त्यसपछि यहाँ प्रार्थना मन्त्र लेखिएको छ, श्री मङ्गल मूर्ते नमः भनेर, आदित्य ग्रह भनेर यहाँ प्रार्थना मन्त्र छ यो। अनि त्यसपछि गएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ श्री साल बाहनीय साके भनेको छ। साल बाहनीय साके कति हो भन्ने कुरा यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसको लागि साल बाहनीय साके कति रहेछ भन्नको लागि तपाईँले यो सूर्य पञ्चाङ्ग हेर्न सक्नुहुन्छ। सूर्य पञ्चाङ्गको यहाँ छेउमा सृष्टि सुरु भएको अनि कला यो कलेर गताब्द भनेको कलयुग सुरु भएको, सिद्धार्थ नाम सम्बत भयो। यता छेउमा यहाँ तपाईँले साल बाहनीय साके इस्वीय सन् नेपाल सम्बत भनेर दिएको छ, यो हेर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँको राजा मन्त्री पनि दिएको छ। अब यहाँ तपाईँले श्री साल बाहनीय साके कति हो त्यो हेर्नु, श्री विक्रम आदित्य सम्बत कति हो त्यो हेर्नु, अनि साल अनि सौरमानेन कुन नाम संवत्सर हो त्यो हेर्नु, श्री सूर्य अनि दक्षिण आयने हो कि उत्तर आयने हो त्यो हेर्नु, ऋतु कुन हो, मास कुन हो, पक्ष कुन हो, अनि त्यसपछि बासर भनेको छ, बासेर भनेको यो तपाईँको बार कुन हो, तिथौ भनेछ, तिथि कुन हो, घडीपला कुन हो, तिथिको घडीपला कुन हो, अनि जन्म तिथौ भनेछ, जन्मेको तिथि कुन हो, नक्षत्र कुन हो, अनि नक्षत्रको घडीपला कति हो, अनि जन्म नक्षत्र भुक्त कति हो, घडीपला कति हो, भवोग कति हो, योग कति हो, जन्म योग कुन हो, जन्मकरण कति हो, जन्मेती पञ्चाङ्ग भनेछ। अनि अठ सौरमाने मासे भनेछ कुन महिनामा जन्मेको, सूर्य सङ्क्रामण दिन गता भनेछ कति गते जन्मेको, तदनुसार डेट अफ बर्थ अङ्ग्रेजी तारिक कति हो, अनि अङ्ग्रेजी महिना कति हो, सन् कति साल हो, अनि अत्र भनेको छ, बासरे भनेको छ, अनि तपाईँको कुन बार हो भनेको छ, अनि सूर्योदय भनेको छ, सूर्योदय कतिमा सूर्योदय भएको थियो भनेको छ, घडीपला भनेको छ, घन्टा मिनट कति छ लेख्ने त्यहाँ। अनि तदा जन्म समय भनेको छ, लग्नोदय कुन लग्नको चिना हो, नौमांसे भनेको छ कुन नौमांसको चिना हो, राशि गते भनेको छ कुन राशिको चिना हो, अनि एवधि पञ्चाङ्ग शुद्धे भनेको छ। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ अलिक तल गएपछि, अनि तपाईँ प्रासर्वे भनेको छ, देशे भनेको छ, यहाँ तपाईँ कुन देशमा जन्मिनु भएको, अनि स्थाने भनेको छ कुन स्थानमा जन्मिनु भएको, निवसत सकल मनोरथ स्वर्गीय सोव कुलदीपक स्वर्गीय होइन सकल मनोरथ सोव कुलदीपक सद्गुराल कृतम गोत्रो उत्पन्न भनेको छ, कुन गोत्रमा भएको, श्रीमत पिताश्री, पिताश्रीको बाबाको नाम लेख्ने, अनि तल धर्मपत्नी लेखेको छ, श्रीमत धर्मपत्नी श्रीमती माता भनेको छ, आमाको नाम लेख्ने, अनि नाम्नी देव्य गर्भपुत्र तपाईँको यो कुन गर्भमा जन्मिनु भएको हो त्यो लेख्ने, अनि छोरा हो कि छोरी त्यो पुत्रमा या पुत्रीमा त्यो लेख्ने, अनि अस्य होरा शास्त्र परमादेर कुन नक्षत्रमा हो, कुन चरणमा हो, अनि यो कारक्षस्य भनेको अक्षर कुन हो त्यो लेख्ने, अनि त्यसपछि गएर तपाईँको योनि भनेको छ, योनि कुन हो त्यो लेख्ने, नाडी कुन हो त्यो लेख्ने, गण कुन हो त्यो लेख्ने, वर्ग कुन हो त्यो लेख्ने, वर्णात्मक श्री भनेको छ, अनि बच्चाको त्यो न्वारन गरेको नाम के राखेको छ त्यो लेख्ने, चिरञ्जीवी शुभ नाम प्रतिष्ठा सचदेव भनेको छ, यो भयो। अब यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ रा अ क बि ब मा अ उ भनेको छ ग्रहहरू हो। यो ग्रहमा चाहिँ रा भनेको छ, रा भनेको राशि, तलको अ भनेको अंश, अनि कला विकला बक्री हो कि मार्गी हो कि अस्त हो कि उदय हो भनेको छ। सूर्य चन्द्र मङ्गल बुध गुरु शुक्र शनि राहु केतु लग्नम भनेको छ। यिनीहरूको यो सूर्य कुन राशिमा बसेको छ, सूर्य तपाईको कति अंशमा बसेको छ, सूर्य कुन कलामा बसेको छ, सूर्य कुन विकलामा बसेछ, सूर्य कुन बक्री छ कि मार्गी छ कि, सूर्य अस्त छ कि उदय छ कि, चन्द्रमा बक्री छ कि मार्गी छ कि, बुध बक्री छ कि मार्गी छ कि भनेर त्यहाँ टिक लगाउने हो। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ, चन्द्रमा र सूर्य बक्री हुँदैनन् भनेर यो चाहिँ हामीले पढेर थाहा पाउने कुराहरू हो है। अब यस्तै गरेर तपाईँको यहाँ चारवटा यहाँ देखिएको छ, चारवटा घर देखिएछ लग्न कुण्डलीको। यो तपाईँको पहिलोमा लग्न कुण्डली बनाउने, यता छेउमा चाहिँ राशि कुण्डली, तलपट्टि नौमांस कुण्डली, तलपट्टि यतापट्टि भाव कुण्डली लेख्न सकिन्छ। अब तपाईँले भाव कुण्डली नलेखेर कुनै कुनै ज्योतिष गुरुहरूले चाहिँ तपाईँको होरा कुण्डलीहरू, अरू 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 कुण्डलीहरू, सप्तमांश कुण्डलीहरू, दशमांश कुण्डलीहरू पनि लेखेको हुन सक्छ।
यो कुण्डली चाहिँ कुनै कुनै ठाउँमा दुईवटा मात्रै घर भएको हुन्छ भने कुनैमा चारवटा हुन्छ। अब यो दुईवटा मात्रै घर छ भने कसै कसैले सस्तैमा चिना बनाइदिनुहुन्छ हैन। अब अलिकति यो घर धेरै छ, कसै कसैकोमा आठवटा घर हुन्छ, आठवटा घर भयो भने चिनाको अलिकति मूल्य धेरै लिने गर्नुहुन्छ, त्यसमा ध्यान दिनु पर्यो है। अब कुन लग्नको कुण्डली
चिना नै आएको छैन नि, फोटो पठाउनु भयो हजुरले मलाई।
मैले यहाँ फोटो यहाँ भिडियो बनाउँदैछु। अब यहाँ अठ विंशोत्तरी महादशा चक्रम भनेको छ। यहाँ अठ विंशोत्तरी महादशा चक्रम भनेपछि यहाँ चाहिँ तपाईँको ग्रह वर्ष वर्ष भनेको छ। विंशोत्तरीको कुन महादशा चलेको छ, कुन ग्रह चलेको छ, त्रिभागीको कुन महादशा चलेको छ, कुन महिनामा चलेको छ, त्यस्तै योगिनीको कुन महादशा र कुन वर्ष चलेको छ त्यो ख्याल गर्नु पर्यो। तलपट्टि लेखकको नाम, ठेगाना, फोन नम्बर लेख्नु पर्यो। यो भयो तपाईँको चिना बन्यो। यो चिनाको आधारमा भविष्यवाणी गर्ने है।